आजको भिडियो अलिकति डिफ्रेन्ट एङ्गलमा बनाउन चाहन्छु। विशेष गरी रोमानिया आउने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नेपालमा, उहाँहरूको लागि आजको भिडियो एकदमै विशेष रहनेछ। किनभने धेरै साथीहरू चाहिँ रोमानिया आउनको लागि तयारी गरेर बस्नुभएको छ, आउन चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ। तर म के भन्छु भन्दाखेरि तपाईँहरू रोमानिया नआउनुहोस्। किन नआउनुहोस्, के कारणले नआउनुहोस् म भनिरहेको छु। किनभने मेरो एक वर्ष बितिसक्यो यहाँ रोमानियामा। सो मेरो सारा एक्सपिरियन्स जे जति पनि छ रोमानियाको बारेमा त्यो सबै तपाईँहरूलाई बताउँछु। के कारणले चाहिँ म भनिरहेको छु कि तपाईँहरू रोमानिया नआउनुहोस् भनेर। त आज यो भिडियोमा सम्पूर्ण कुरा जान्नेछौँ, त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। त भिडियोलाई अगाडि बढाउँ। त विगतका केही वर्षदेखि चाहिँ हामी युरोपका विभिन्न देशमा गएर चाहिँ काम गरिरहेका छौँ। विशेष गरी रोमानियामा हामी नेपालीहरू धेरै यो विगतका 2-3 वर्षमा आइसकेको छौँ र काम पनि गरिरहेका छौँ। पैसा थोरै धेरै जे जति भए पनि कमाइरहेको छौँ, यो हामी सबैलाई थाहा भएको कुरो। तर आजको भिडियोमा म विशेष गरी अहिले 2025मा यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने म नआउनु भनेर भनिरहेको छु। कारणहरू म तपाईँलाई बताउँदै जानेछु, होइन? किन तपाईँलाई म रोमानिया नआउनु भनिरहेको छु, पहिलो कारण तपाईँलाई बताउँछु। तपाईँलाई पनि थाहा छ, त्यो हामी सबैलाई थाहा छ। त्यो भनेको हेर्नुहोस्, तपाईँले इन्भेस्टमेन्ट गरेको पैसा जे जति छ त्यसको रिटर्न कति पाउनुहुन्छ त्यो तपाईँले बुझ्न जरुरी छ। तपाईँले अहिले नेपालबाट रोमानिया आउँदाखेरि कम्तीमा पनि 8 लाख नेपाली रुपियाँ जुन चाहिँ मेन पावर अथवा एजेन्टलाई बुझाउनै पर्छ, त्यो नेट गयो, ठिक छ। त्यसमा तपाईँको बाँकी खर्च भन्नुहुन्छ भने मेडिकलदेखि लिएर तपाईँ यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने काठमाडौँ आएको खर्च र तपाईँ न्यू दिल्ली इन्डिया पनि जानुपर्ने हुन्छ, त्यो खर्च पनि तपाईँ जोड्नुहुन्छ र यता आउनको लागि केही थोरै भए पनि सपिङ त गर्न जरुरी हुन्छ। सो त्यो सम्पूर्ण खर्च तपाईँ जोड्नुहुन्छ भने तपाईँको खर्च हुन जान्छ 10 लाख एराउन्डमा। सो तपाईँले 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर अहिलेको अवस्थामा यदि रोमानिया आउनुहुन्छ भने चाहिँ म के भन्छु भन्दा नआउँदा बेटर हुन्छ, होइन? यसको लागि तपाईँले अरू अप्सनहरू छान्न सक्नुहुन्छ। हामी नेपालीहरूको लागि चाहिँ रोमानिया मात्र पहिलो अप्सन त होइन, तपाईँहरूलाई पनि थाहा छ, होइन? अन्य धेरै देशमा हामी जान सक्छौँ, होइन? तपाईँ मिडल इस्टलाई अलिकति कमजोर नसम्झिनु होला। मिडल इस्ट भनेको अहिलेको अवस्थामा एकदम पावरफुल पावरफुल प्लेस हो, होइन? त्यहाँ पनि तपाईँले एकदमै राम्रो राम्रो अपर्च्युनिटीहरू पाउन सक्नुहुन्छ, कम खर्चमा जान सक्नुहुन्छ, यहाँको बरोबर इन्कम गर्न सक्नुहुन्छ, होइन? त्यहाँ कति ठाउँमा त तपाईँले फ्री भिजा, फ्री टिकट, राम्रो मेन पावर र राम्रो मान्छेको साथ पाउनुभयो भने तपाईँले त्यो पनि पाउनुहुन्छ। तर रोमानिया लगायत जति पनि युरोपियन कन्ट्रीहरू छ, युरोपियन कन्ट्रीहरूको नाममा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि तपाईँको धन्दा जस्तो चलिरहेको छ। ए युरोप जाने हो, युरोप भएपछि तपाईँको यो हुन्छ, त्यो हुन्छ, 1 2 3 यो सारा कुरा हुन्छ भनेर तपाईँलाई एउटा मार्केटिङ गर्छ। तर जब तपाईँ यहाँ आउनुहुन्छ त्यसको रियालिटी तपाईँले पत्ता पाउनुहुन्छ। सो तपाईँले जो जति 10 लाख एराउन्ड 8-10 लाख जति पनि इन्भेस्ट गरेर आउनुहुन्छ, त्यो तपाईँले इन्भेस्ट गरेको पैसा तपाईँलाई रिटर्न लिनको लागि नै तपाईँको समय धेरै जान्छ, ठिक छ। त्यो कारण हो पहिलो जसले गर्दा चाहिँ म तपाईँलाई रोमानिया नआउनुहोस् भनिरहेको छु। नेक्स्ट कुरा गरौँ। अब तपाईँ 10 लाख रुपियाँ खर्च गरेर, 8 लाख रुपियाँ खर्च गरेर रोमानिया आउनु नै भयो भने तपाईँले इन्कम चाहिँ कति गर्नुहुन्छ त्यो पनि त बुझ्नु जरुरी छ, होइन? सो यो दुईवटा कारण हो, एउटा इन्भेस्टमेन्ट, अर्को इन्कम, यो दुईवटाको लागि नै हामी हिँड्ने हो, ठिक छ। तपाईँ 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर आउनुभयो, अब त्यसको रिटर्न कति पाउनुहुन्छ त्यो बुझौँ। अहिले 2025 जनवरी 1 देखि रोमानियन गभर्मेन्टले चाहिँ लागू हुने गरी निर्धारण गरेको मिनिमम अनस्किल वर्करको जुन वेज हो त्यो भनेको 4050 हो, त्यो ग्रसमा हो, ठिक छ। ग्रस भन्ने तपाईँले बुझ्न जरुरी छ। यसको भिडियो बनाएको छु, म फेरि पनि बनाउँछु केही दिनपछि। सो ग्रसमा 4050 रुपियाँ हो। यो जस्ट इन अ पेपर कुरा बुझ्नु होला। तपाईँलाई 4050 रुपियाँको स्यालेरीको कन्ट्र्याक्टमा तपाईँलाई जुनैसुकै कम्पनीले पनि साइन गराउँछ, तर तपाईँले पाउने कति हो त्यो तपाईँलाई तपाईँको खातामा आएपछि मात्रै थाहा हुन्छ। सो एराउन्ड 25देखि 45% डिडक्ट भएर तपाईँले स्यालेरी पाउनुहुन्छ। ओके, सो एराउन्डमा पाउने भनेको तपाईँको 2400-2500देखि 2600-2700 रुपियाँ आउँछ तपाईँको हातमा। सो एराउन्डमा तपाईँले 65,000देखि लिएर 75,000को रेसियोमा म्याक्सिमम् हामी नेपालीले कमाउने पैसा भनेको त्यो हो रोमानियामा। अब अर्को केसमा कुरा गरौँ, मेरो साथीले त 1 लाख 1.5 लाख कमाइरहेछ नि भन्नेहरू पनि हुनुहुन्छ होला, जति धेरै हुनुहुन्छ होला। सो त्यो केसमा के हुन्छ भन्दाखेरि यहाँको पोलिसी गभर्मेन्टको फाल्टै हुन्छ, सो कम्पनीको पोलिसी फाल्टै हुन्छ। एक त ओभर टाइम एभाइलेबल हुने ठाउँमा राम्रो इन्कम हुन्छ, त्यो डेफिनेटली हुन्छ होइन। यदि राम्रो कम्पनी छ भने तपाईँलाई इन्सेन्टिभ दिन्छ, बोनस दिन्छ, ओभर टाइम दिन्छ। यो तिनै कुरा तपाईँले पाउनुभयो भने तपाईँको स्यालेरी राम्रो हुन्छ, डेफिनेटली राम्रो हुन्छ। तर त्यस्तो कम्पनी पाउनको लागि त सबैको नसिबमा त लेखेको हुँदैन। हामी जति पनि म्याक्सिमम् नेपालीहरू छौँ, या त साना साना तपाईँको बिजनेसमा काम गरिरहेका हुन्छौँ, अब थोरै मान्छेहरू मात्र एउटा ठुल्ठुलो कम्पनीमा काम गरिराख्नु भएको हुन्छ। सबै ठुलो कम्पनी राम्रो हुन्छ भन्ने हुँदैन, सबै सानो कम्पनीहरू पनि नराम्रो हुन्छ भन्ने हुँदैन। तर इन्कमको जुन रेसियो, एभरेज रेसियो हेर्ने हो भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट रिकभर गर्नको लागि पनि हामीलाई 1 वर्षभन्दा ज्यादा टाइम लाग्छ। सो त्यो कारणले म के भनिरहेको छु भने तपाईँ रोमानियाकै लागि भनेर लागि पर्न जरुरी छैन। अहिलेको अवस्थामा धेरै अन्य अप्सनहरू छन्। यो भयो मेजर दुईटा कारण जसले गर्दा चाहिँ म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि रोमानिया नै आउनुपर्ने जरुरी छैन, नआउँदा पनि हुन्छ, नआउनुहोस् नै म तपाईँलाई भन्छु। अब त्योभन्दा बाँकी कुराहरू तपाईँलाई आश देखाउने जो तपाईँको एजेन्ट हुन्छ, जो तपाईँको मेन पावर हुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सेन्जेन भइसक्यो, तपाईँले सेन्जेन भएपछि तपाईँले यो सुविधा त्यो सुविधा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर तपाईँलाई त्यहाँ त भनेर पठाउँछ। अर्को कुरो तपाईँ त्यहाँ गएपछि तपाईँको स्यालेरी तुरुन्तै 6 महिनामा बढिहाल्छ भनेर पनि पठाउँछ। तर त्यो रियालिटी हुन्न, त्यो कुरा तपाईँलाई बुझ्न जरुरी छ। यो भिडियोले तपाईँलाई थोरै डिमोटिभेट गर्ला, तर तपाईँले सही स्टेप लिनुभयो भने तपाईँको थोरै पैसामा तपाईँले राम्रो इन्कम गर्ने ठाउँ खोज्न सक्नुहुन्छ। रोमानियाको टार्गेटै लिएर हिँड्नु भइरहेको छ भने पनि केही अन्य देशहरू एज अ अप्सनमा तपाईँ खोज्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँ स्किल डेभलप गर्नुहोस्। जब स्किल डेभलप गर्नुहुन्छ नि तपाईँले विश्वको कुनै पनि ठाउँमा राम्रो ठाउँमा राम्रो इन्कम जेनेरेट गर्ने तपाईँले वातावरण बनाउन सक्नुहुन्छ। सो रोमानिया नै टार्गेट नगर्नु होला अहिले, किनभने धेरै साथीहरूले मलाई इन्स्टाग्राममा, फेसबुकतिर भयो, युट्युबको कमेन्ट सेक्सनमा म यस्तो गरिरहेको छु, रोमानियाको लागि एप्लाई गरेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर भनिराख्नुहुन्छ। सो त्यो कारणले चाहिँ म के भनिरहेको छु भन्दाखेरि रोमानियाको लागि भनेर दौडिनु चाहिँ जरुरी छैन साथीहरू, होइन। तपाईँ अन्य कुनै पनि देश हेर्नुहोस्, सानै देश हेर्नुहोस्, होइन। रोमानियामा लाग्ने 10 लाखको 2% 1% तपाईँ आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि खर्च गर्नुहोस्, ऋण लिनुहोस् त्यसको लागि। सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फ्युचर राम्रो हुन्छ। तपाईँ 2 लाख रुपियाँ तिरेर जाने ठाउँमा तपाईँ गएर काम गर्नुभयो भने पनि यहाँभन्दा ज्यादा कमाउनुहुन्छ। सो यहाँभन्दा ज्यादा कमाउनु भयो, तपाईँको इन्भेस्टमेन्ट 2 लाख रुपियाँ मात्र छ भने तपाईँको रिकभर गर्नको लागि तपाईँलाई 3 महिना लाग्ला, 4 महिना लाग्ला, ज्यादामा 6 महिना लाग्ला। सो 6 महिनामा रिकभर गर्नुभयो तपाईँको इन्भेस्टमेन्ट भने बाँकीको समय तपाईँको सेभिङ हुन्छ। सो तपाईँको इन्कमलाई पनि हेल्प गर्छ, तपाईँको लाइफ स्टाइललाई हेल्प गर्छ र जुन ऋणको कुरो छ त्यसमा इन्ट्रेस्ट जोडिन्छ। सो 10 लाखको 12 लाख हुन्छ। त्यो कारणले तपाईँहरू यति धेरै लागि नपर्नु होला रोमानियाको लागि, कुरा बुझ्नुभयो नि। सो मैले लास्ट टाइम एउटा रोमानियामा पिआर लिने व्यवस्था छ त्यसको बारेमा पनि भिडियो बनाएको छु, त्यो पनि चेकआउट गर्नुहोला। यदि तपाईँलाई अन्य कुनै प्रकारको क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यो भिडियोलाई आफ्ना जति पनि साथीहरू छ उहाँहरूलाई सेयर गर्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।